कालो कोट लगाएर तपाईँले राजनीति गरेर काङ्ग्रेसको झन्डा बोक्ने वा एमालेको झन्डा बोक्ने कालो कोट र लोगो लगाएर वकिलको पहिचानसहित तपाईँ त्यो गर्न पाउनुहुन्न। तपाईँ जानुहुन्छ पार्टीको कार्यकर्ताको रूपमा जानुहुन्छ होला, व्यक्तित्व फरक हुनसक्छ। पार्टीको कार्यकर्ताको रूपमा जानुहुन्छ भने पार्टीको कार्यकर्ताको रूपमा जानुहोस्, तपाईँलाई त्यो पार्टीको कार्यकर्ताको हिसाबले ट्रिट गरिन्छ। वकिलको हिसाबमा आउनुहुन्छ भने वकिलको मर्यादाभित्र पेसागत आचार संहिताभित्र बस्नुपर्छ। यदि बस्नु भएन भने तपाईँले गरेका काम त्यहाँभित्र तपाईँले छुट्टै जवाबदेही हुनुपर्छ। यसलाई त इम्युनिटी पाउन सक्नुहुन्न कसैले पनि।
डाक्टर कुमार आचार्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र मेलमिलापकर्मी पनि हुनुहुन्छ मुद्दाका सम्बन्धमा। पछिल्लो समय केही मुद्दाहरू, घटनाहरू, विषयवस्तुहरू सतहमा आएका छन्। ती विषयवस्तुले नेपालको राजनीति र समाजलाई पनि एक तहमा तरङ्गित बनाएको छ। त्यो भनेको एकातर्फ न्यायालयले गरेको फैसलासँग सम्बन्धित छ भनेदेखि त्यहाँबाट चाहिँ न्यायाधीश समाजले पनि एक तरिकाको अभिव्यक्ति दिएको छ, कानुन व्यवसायीहरूले पनि फेरि अर्को अभिव्यक्ति दिएका छन् र फेरि राजनीतिक कर्मीहरूले फेरि फरक अभिव्यक्ति दिएका छन्। रवि लामिछानेसँग सम्बन्धित मुद्दाका सम्बन्धमा फैसला भइरहँदा, आदेशहरू भइरहँदाखेरि काठमाडौँ र काशीको मुद्दा एक थरीको भयो आदेश, उता भैरहवामा चाहिँ फरक भयो भन्ने हिसाबले एकातर्फ त्यहाँ वकिलहरूले नै वकालत गरे। अनि यी विभिन्न घटनाक्रममा जोडिएका दिनेश त्रिपाठी जिल्ला अदालत अगाडि नै कुटिए। त्यस पछाडि उनले दिएको अभिव्यक्तिले न्यायालयको स्वतन्त्रता र प्रतिष्ठामाथि आँच पुगेको भनेर न्यायाधीश समाजले, जो बहालवाला न्यायाधीशहरूको पनि सङ्गठन ठान्ने गरिन्छ, त्यसले आलोचना गरेको छ। यी तमाम विषयवस्तुहरू छन्। सबैभन्दा पहिले हामी विवेचना गरौँ न, न्यायाधीश समाजले वकिलहरूको अभिव्यक्ति, ती दिनेश त्रिपाठीको अभिव्यक्तिलाई लिएर आलोचना गरेको छ। यो के हो यो विषय चाहिँ?
सिद्धान्तमा मैले कुरा गर्दाखेरि न्यायपालिकाबाट भएका फैसलाहरू या कुनै आदेशहरूको सम्बन्धमा मेरो दृष्टिकोण, स्पष्ट दृष्टिकोण के छ भन्दाखेरि जो मान्छे त्यो मुद्दामा सम्बद्ध छ, वकिलको रूपमा ऊ आफू संलग्न भएको छ, जाहेरवालाको तर्फबाट होस् वा प्रतिवादीको तर्फबाट होस्, उनीहरूले आफ्नो सार्वजनिक मिडियामा आएर अदालतले गरेको आदेशमा टिका टिप्पणी गर्न पाइँदैन, उहाँहरूले गर्न पाइँदैन। यो हाम्रो आचार संहिताले पनि उहाँहरूलाई रोक्छ। सबजुडिस भएको केसहरूमा उहाँहरूले बोल्न पाउनुहुन्न। त्यो चाहिँ एउटा, त्यही भएर मैले चाहिँ के भने दिनेशको मात्रै कुरा नगरौँ, रविकोबाट वकालत गर्नेहरू, रवि लामिछानेबाट वकालत गर्नेहरूले पनि न्यायाधीशले गलत गरे भने उनीहरूले के गरे भने भन्दाखेरि यो मुद्दा लगाउनै हुन्थेन, रविले अन्याय गरेकै छैन, रविले बदमासी गरेकै होइन भन्ने कुराहरू उनीहरू कुरा गरिरहेछन्। र जाहेरवाला तर्फबाट जानेहरू जो छन् उनीहरूले चाहिँ अदालतले थुनैमै राख्नु पर्थ्यो, छोड्नु हुँदैन थियो र रविले बदमासी गरेकै हो भन्ने कुरो न्यारेटिभ स्थापित गर्न खोजिरहेछन्। भने यो कुराले त के हुन्छ भनेदेखि जसले मुद्दामा प्रवेश गरेको छ, जसले मुद्दामा वकिलहरू हुन्छ, उहाँहरूले त मिसिल हेर्नु भएको छ र उहाँलाई जम्मै थाहा छ। तर रवि लामिछानेको सम्बन्धमा के भएको छ भन्ने कुरो आम धारणा बनाउने जुन जनसाधारण बाहिर छन्, बाहिर, र उनीहरूले त्यो बारेमा के भएको हो भन्ने कुराको आफ्नो धारणा बनाउनका लागि मिडियामा आएका यस्ता कुराहरूबाट धारणा बनाउने हो। अनि हामीले कस्तो धारणा पस्क्यौँ त भन्दाखेरि रवि लामिछानेले अन्याय गरेकै होइन, उसले बदमासी गरेकै थिएन, उसमाथि धरौटै लिनु हुँदैन थियो, उसले बदमासी गरेकै छैन भन्ने एउटा पक्ष, र अर्को पक्ष रवि लामिछानेले बदमासी गरेकै हो भन्ने अर्को पक्ष, र त्यसलाई तर्क वितर्क, विभिन्न तर्क वितर्क त्यो अदालतभित्र गर्ने कुराहरू त ठिकै छ, वकिलको मर्यादाभित्र पर्छ, इजलासभित्र गर्ने कुरा ठिकै हो, तर बाहिर आएर सार्वजनिक माध्यममा गर्दाखेरि यसले के हुन्छ भन्दाखेरि आम जनसाधारणलाई अनि के उनले ठान्छन् भनेदेखि दुइटैको म्यासेज त अदालतले गलत गर्यो भन्ने गयो नि। रवि लामिछानेले ठिक गरेको थियो, अदालतले तारिकमा छोड्नु पर्थ्यो, अदालतले गलत गर्यो भन्ने म्यासेज गयो। रवि लामिछानेले बदमासी गरेकै थियो वा गरेको थिएन भन्ने खालको दुई खालका जुन कुराहरू आउँछन् त्यसले उहाँहरूले के भन्छ भने अदालतले गल्ती गर्यो भन्ने फाइनल उहाँहरूले मेसेज दिइरहेको हुनाले त्यो मेसेज जनतासँग पुग्दाखेरि अदालतप्रतिको जनआस्था नेगेटिभ बन्छ। त्यो भएर यस्ता खालका जुन छ, जो मुद्दामा पक्ष हुनुहुन्छ त्यो अहिले मात्र होइन, फेरि यो तपाईँको संविधान हामीले देखेका छौँ, संसदको विघटन भएको बेलामा पनि सम्बन्धित मुद्दामा बहस गरेर आउने अनि आएर मिडियामा आइसकेपछि गएर विघटन गरेको ठिक छ, अदालतले यो गर्नु हुँदैन, यस्तो गर्दैन भने या गरिसकेपछि अदालतले गल्ती गर्यो बाबा अदालतले यसो गर्दाखेरि पनि गल्ती गर्यो, उसो गर्दाखेरि पनि गल्ती गर्यो हुने भयो नि त। रवि लामिछानेले गलत गर्यो, रवि लामिछाने छोड्नुहुन्न भन्दा पनि अदालतले गल्ती गर्यो, थुन्नुपर्छ भन्दा पनि के अरे थुन्नुहुन्न भन्ने कुरामा पनि गल्ती गर्यो। भन्दाखेरि दुवै कुरामा हामीले चाहिँ के दिइरहेछौँ त जनतालाई भने अदालतले गल्ती गर्यो भन्ने मेसेज दिइसकेपछि त अदालतप्रति नेगेटिभ जनधारणा बनाइरहेछौँ। त्यो भएर न्यायाधीश समाजको ध्यान आकर्षण त्यसरी भयो होला, उहाँहरूले त्यो लाइनबाट गर्नुभयो होला। र त्यसमा पनि मेरो स्पष्ट के छ भन्दाखेरि मुद्दामा वकालतनामा लगाएर बहस गर्ने वकिलले सार्वजनिक माध्यमबाट कुनै पनि कुरा त्यो मुद्दाको सम्बन्धमा बोल्न पाइँदैन र उहाँहरूले बोलेको कुरा स्वतन्त्र हुँदैन भन्ने मेरो स्पष्ट मत छ।
त्यसो भएदेखि न्यायाधीश समाजले पनि सोही प्रवृत्तिको विज्ञप्ति जारी गरेको छ र तिनै दिनेश त्रिपाठीको अभिव्यक्तिलाई लिएर एकजना युवाले दिलबहादुर राई नाम गरेका, उनको दिनेश भनेर पनि चिनिँदा रहेछन्, उनले जिल्ला अदालतमा फिराद दर्ता गराएका छन्। भोलि उनको पेशी छ। यो अब यो मुद्दा सानो अभिव्यक्तिको कारणले गर्दाखेरि विषय त ठुलो हुने अवस्था भयो नि। यसले वकालतकर्मीहरूको मुखमा पनि केही कन्ट्रोलका चाहिँ ऊ विधि व्यवस्था लागू गराउनु पर्ने रहेछ भन्ने खालको पनि सन्देश दियो, या यसको निराकरणको विधि व्यवस्था के हुनसक्छ?
यस्तो छ सर, कुरो के हो भन्दाखेरि कसैले कुनै कानुन व्यवसायीले दुईवटा कुरा छ है। कानुन व्यवसायीले मुद्दाको रोहमा इजलास समक्ष कुनै कुरा बोल्यो भने उसमाथि कुनै पनि मुद्दा लगाउन पाइँदैन।
जसरी सांसदले संसदभित्र बोल्छन्,
इजलास समक्ष संसदभित्र बोलेको कुरामा वा वकिलले इजलासभित्र बोलेको कुरामा कुनै पनि मुद्दा लगाउन पाइँदैन वकिलमाथि, यो संरक्षण गरेको छ कानुन व्यवसायीलाई। तर वकिलले अदालतमा गरेको विषयमा बाहिर कुनै कुरा बोल्छ भने उसले अब त्यहाँभित्र गइसकेपछि वकिलको मर्यादा भन्दा पनि उसको पब्लिक फिगरको जुन दायित्व छ त्यो फिगर उसले बोल्दाखेरि उसले बोलेका कुराहरूमा उसले जवाबदेही हुनैपर्छ। उसले कसैको अपहेलना गर्छ, कसैको मान अपमान गर्छ भनेदेखि उसले त्यसमा त उसले अकाउन्टेबल हुनैपर्छ, जिम्मेवार ऊ हुनैपर्छ। अब रहेको कुरो त्यो दिनेशजीले बोलेकोमा जुन मुद्दा लाग्यो भन्नुभयो, त्यहाँभित्र हामीले एउटा यो कस्तो अहिले प्रवृत्ति देखिरहेछ भने जस्तै गोपाल कृष्ण घिमिरे बारको अध्यक्षले बोलेको कुरामा पनि अपहेलना मुद्दा चल्यो, सर्वोच्च अदालतमा अपहेलना मुद्दा पर्यो, त्यहीँको कर्मचारीले उठान गर्नुभयो। अहिले काठमाडौँ जिल्ला अदालतमा मुद्दा परिरहेछ, अपहेलना मुद्दा, अर्को अपहेलना मुद्दा परिरहेछ, त्यो परिरहेछ भन्दाखेरि हामीले कस्तो स्थिति अहिले बनाइरहेछौँ भन्दाखेरि त्यसमा अपहेलना मुद्दा बाहेकको अर्को ट्रिटमेन्ट थियो कि थिएन, हुन्थ्यो कि हुँदैन थियो। जस्तै कानुन व्यवसायको हैसियतले बोल्नु भएको हो भने कानुन व्यवसायको आचार संहिता छ, आचार संहितामा त्यस्ता कुरामा बोल्न पाइँदैन भन्ने कुरो बोलेको छ। अनि आचार संहिताको माध्यमबाट कारवाही गराउनको लागि उजुर गरे हुन्थ्यो नि त बार काउन्सिलमा, बार काउन्सिलमा उजुर गर्न जानु पर्थ्यो, उहाँहरूले सम्बन्धित मान्छेले बार काउन्सिलमा जानु पर्थ्यो।
बार काउन्सिल पनि।
त्यो भएर हाम्रो अहिले स्थिति के देखिरहेछ भने जसले उजुरी, जसले चाहिँ त्यो आचार संहिता कानुन व्यवसायीले पालन गर्नुपर्ने आचार संहिता पालन गरेन भन्ने आधारबाट र उहाँहरूले अलिकति बढी बोल्नुभयो भन्ने आधारबाट जुन कुराहरू आएको छ त्यसमा चाहिँ आचार संहिताको विषयवस्तु हुन सक्थ्यो, उहाँहरू उजुर त्यहाँ गर्न जान सक्नुहुन्थ्यो। तर त्यो विषयलाई लिएर आएर तपाईँको यसरी अपहेलना मुद्दामा लिएर जाने यो ट्रेन्ड चाहिँ यो गलत ट्रेन्ड बसिरहेछ। अहिले यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरो भन्न सकिँदैन, किनभने हामीले यो प्रतिशोधको हिसाब किताब हामीले लिइरहेछौँ के उसले उसलाई खुइल्याउन खोज्ने, उसले उसलाई खुइल्याउन, न्यायाधीशहरू यो कस्तो भएको छ भने कर्मचारीहरू जसरी सर्वोच्च अदालतमा गोपाल कृष्ण घिमिरे विरुद्धको आयो, आउँदाखेरि एउटा जमात के भयो भने यो वकिलहरूले त निकै गरे, यिनीहरूलाई ठेगान लाउनुपर्छ भन्ने एउटा जमात छ। अनि एउटा जमात के छ भन्दाखेरि न्यायाधीशहरूले ज्यादती गरे न्यायाधीशहरूलाई ठेगान लाउनुपर्छ भन्ने एउटा जमात छ। पर यो दुईवटा जमातको बिचमा पिल्सियो को त भन्दाखेरि न्यायपालिका। यो त को भयो त पिल्सियो को भन्दाखेरि जस्तै भन्नुहोस् न, दुई भाइको एउटा घरको दाजु र भाइ लडे, दाजुभाइ लडे बिग्रियो के त भन्दाखेरि त्यही घर बिग्रिने हो नि। भन्दाखेरि यो घर बिग्रिरहेछ भन्ने कुरो हामीले हेर्न सकेनौँ भन्ने मलाई लाग्छ।
त्यसो त तपाईँ जस्तो पनि वकिलहरू हुनुहुन्छ जो समाजसेवाका लागि पनि काम गर्नुहुन्छ, तर पनि तपाईँहरूलाई पनि होलसेलमै कालाकोटे यिनीहरूको नैतिकता पनि हुँदैन, पैसा बाहेक केही पनि देख्दैनन् भन्ने सम्मको आरोप त तपाईँहरूमाथि लागेको छ। एका थरीले जे बोल्यो भने पनि त्यो नयाँको अभिव्यक्ति हो भनेर त्यसलाई स्वीकार्ने र पुराना भित्रका राम्रालाई पनि नराम्रै देख्ने, तर नयाँभित्रका खराबलाई पनि राम्रै बुझिदिने यो प्रवृत्ति देख्नुहुन्छ कहीँ कतै?
छ। सबभन्दा कुरो के गरेनौँ भने चाहिँ राम्रो कुरा एप्रिसिएसन गर्न जानेनौँ हामीले। हाम्रो एउटा पद्धति कहाँ बिग्रियो भन्दाखेरि हामीले मसँग प्रतिद्वन्द्वी कुनै छ, मसँग प्रतिद्वन्द्वी कानुन व्यवसायी छ, प्रतिद्वन्द्वी कानुन व्यवसायीहरूले आफ्नो सीमा भन्नुहोस् न त्यो गर्दाखेरि आफ्नो सीमाभित्र नरहेर हामीले काम गर्ने व्यावसायिक मर्यादा के हो भन्ने कुरो हामीले ख्याल नगर्ने अनि आफूले मुद्दा हार्यो भने 10 थरीलाई दोष दिने, प्रतिपक्षी कानुन व्यवसायलाई दोष दिने, क्लाइन्टलाई दोष दिने, न्यायाधीशलाई दोष दिने, संस्थालाई दोष दिने भन्दाखेरि यस्तो खालको प्रवृत्ति आत्मसंयम नभएको अवस्था हो यो। यसले संस्थालाई त घाटा पुग्छ पुग्छ, सम्बन्धित व्यक्तिको व्यक्तित्व पनि क्षयीकरणमा जान्छ। सम्बन्धित
न्यायाधीश समाजले विज्ञप्ति सार्वजनिक गरेको छ वकिलमाथि। अब टकराव हो वकिल र न्यायालय या न्यायकर्मीहरू बिच हो, वकालतकर्मी र न्यायकर्मी,
हुनु हुँदैन, यो हुनु हुँदैन, हुनु हुँदैन सर। यो कुरो के हो भने न्यायाधीश समाजले जुन कुरा आयो त्यो टकरावको रूपमा म बुझ्दिनँ। मैले के बुझ्छु भन्दाखेरि उनले वकिलहरू मर्यादित हुनुपर्छ, आत्मसंयमित हुनुपर्छ भन्ने मेसेज दिन खोज्या हो भने ठिकै छ। तर एउटा न्यारेटिभ के देखिया छ भने सरले भन्नुभयो जस्तो न्यायाधीश समाजले, मैले अघि भने नि एउटा दुईवटा धारणा हाम्रो कस्तो छ भन्दाखेरि वकिलहरू भन्छन् न्यायाधीशले गलत गर्यो, न्यायाधीशहरूले गल्ती गरिरहेछन्, न्याय प्रणाली न्यायपालिकामा सबै चिज जो फैसलाहरू आइरहेछन् या जे भइरहेछ, यो जे बिग्रिरहेछ, न्यायपालिकाप्रतिको इमेज जुन क्षयीकरण भएको छ त्यो न्यायाधीशले गर्दाखेरि हो भन्ने वकिलहरू भन्छन्। न्यायाधीशहरू के भन्छन् भन्दाखेरि वकिलले गर्दाखेरि हाम्रो क्षयीकरण भएको छ भन्छन्। मैले अघि नै भने दुई भाइको झगडा, यसमा अवस्था के हो त भन्दाखेरि क्षयीकरण त भएको छ नि संस्थाको। यो दुइटैबाट के कुरो बुझियो भन्दाखेरि संस्था क्षयीकरण भइरहेछ भन्ने कुरा हामीले बुझिरहेछौँ।
त्यो वकिलकै कारणले पनि भएको छ र स्वयं न्यायकर्मी न्यायाधीशकै कारणले पनि भएको छ।
अब त्यो भएर हो न्यायाधीश भन्छन् वकिलको कारणले भयो, वकिल भन्छन् न्यायाधीशको कारणले भयो। आखिर जसको कारणले भए पनि क्षयीकरण त भयो नि। त्यो भएर एकअर्कालाई औँला देखाएर तैँले गर्दा गल्ती गर्यो भन्ने देखाउनुभन्दा पनि हामी कोलाबोरेसनमा जाने, सहकार्यमा जाने, मेलमिलापमा जाने र अलिकति राम्रोसँग काम गर्न सक्ने, कोलाबोरेटिभ उसमा जान सक्ने हो भने संस्थाको इमेज कसरी उठाउन सकिन्छ भन्ने कुरामा हामी छलफल गर्नु पर्थ्यो। हामीले अहिलेसम्म के गरेनौँ भन्दाखेरि संस्थाको इमेज कसरी उठाउने भन्ने बारेमा छलफल गरेनौँ। संस्थाको इमेजमा कुरा गर्दाखेरि पनि हामी न्यायाधीशहरू के भन्छन् भने वकिलले जथाभावी बोल्न छोड्नुपर्छ भने संस्थाको इमेज उठाउनलाई उहाँहरू त्यो बाटो देख्नुहुन्छ। त्यसै गरी वकिलले के देख्छ भने न्यायाधीशले जथाभावी गर्न छोड्नुपर्छ भन्ने देख्नुहुन्छ, फेरि एकअर्कालाई औँला देखाउनुहुन्छ। त्यो भएर यो प्रवृत्ति जुन छ नि हाम्रो, यो प्रवृत्ति नै सबभन्दा संस्थालाई क्षयीकरण गर्ने, हामी सबैलाई बर्बाद गर्ने अवस्था हो। त्यो भएर हामीले अब के गर्नुपर्छ भन्दाखेरि कोलाबरेट, सँगै बसेर संस्थाको इमेज कसरी उठाउने भन्ने बारेमा कुरा गऱ्यौँ भने हामी ठेगानमा पुगिन्छ, संस्थाको इमेज पनि उठ्छ, हामी न्यायाधीश र वकिलहरूको या कर्मचारीहरूको पनि एउटा अवस्था बन्छ। नभए एकअर्कालाई दोषारोपण गर्दै जाने हो भने त यस्तै हो, अब कसले कसलाई बढी भन्न सक्ने, कसले कसलाई खुल्याउने कुरा हुन्छ, संस्था त बिग्रिन्छ, चौपट हुन्छ। यसो त
रूपन्देही जिल्ला अदालतको आदेशलाई लिएर सरकारी वकिल कार्यालयले नै असन्तुष्टि जनाएका कुराहरू आएका छन्। यो के हो यो?
यस मुद्दाको बारेमा म त हेर्नुहोस्, म प्रश्न एउटा कुरा के भन्दाखेरि सब्जेक्ट मुद्दा हो।
अब रवि लामिछानेलाई किन छोडियो, हिरासतमै राख्नु पर्थ्यो भन्ने कुरा छ।
रवि लामिछानेको र मैले त्यही भन्दैछु, मैले के भन्दैछु भने रवि लामिछाने अघि नै भने दुईवटा न्यारेटिभ भने नि मैले तपाईँलाई सुरुमै मैले भन्ने बेला के भनिरहेको छु भने रवि लामिछानेलाई छोड्नु हुँदैन भन्ने हो, छोड्नु हुँदैन थियो, छोड्यो, गल्ती गर्यो भन्ने। अनि अर्को चाहिँ धरोट लिनु हुँदैन थियो।
अब हामी सरकारी वकिल कार्यालय र अदालतमा जाउँ न, हामी ठ्याक्कै
हो, वकिलको पनि त्यही त हो नि।
जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही र रूपन्देही जिल्ला अदालतका न्यायाधीश।
वकिलको जिल्ला सरकारी वकिल के हो त भन्दाखेरि रवि हो, सुन्नुहोस् न, यो कुरा के हो भन्दाखेरि जिल्ला सरकारी वकिलको पनि के हो भन्दाखेरि रवि लामिछाने थुनेर कारवाही गर्नुपर्छ भन्ने उसको उनीहरूको हो, कारवाही गर्दा थुनेर गर्नुपर्छ भन्ने हो। जाहेराको वकिलले पनि कारवाही गर्दा थुनेर गर्नुपर्छ भन्ने हो। उहाँहरूको लाइन त्यो हो कि उहाँहरूले थुनेर कारवाही गर्नुपर्छ भन्ने, थुनेन, त्यो भएर अदालतले गल्ती गर्यो। अनि रवि लामिछानेको तर्फको वकिललाई सोध्नुभयो कहाँ धरोटी नै लिनु हुँदैन थियो, उसलाई शुद्ध तारिकमा छोड्नु पर्थ्यो, यो धरोटी लियो गल्ती गर्यो। हामीले न्यारेटिभ के बनायौँ भने सरकारी वकिलले गरेको पनि गलत, त्यो ठिक होइन सर, उसले भन्नु हुँदैन त्यो। सार्वजनिक सञ्चार माध्यममा यस्ता कुराहरू गर्नु हुँदैन, त्यो लयरले गरेको होस् या वकिलले गरेको होस् या न्यायाधीशले गरेको होस्, यो सबैले गर्नु हुँदैन। यसले संस्थाको क्षयीकरण हुन्छ। हामी एउटै डुङ्गामा चढिरहेछौँ, एउटै डुङ्गामा बसिरहेको बेलामा डुङ्गामा प्वाल पार्ने काम गरिरहेछौँ, हामी तिनै थरीले गरिरहेछौँ। त्यही भएर डुङ्गामा प्वाल पार्ने काम बन्द गरौँ। यसलाई डुङ्गालाई त अगाडि कसरी बढाउने भने खियाउनु पऱ्यो त सबै तिनटै मिलेर, अनि मात्रै हामी गन्तव्यमा पुग्न सकिन्छ भन्न
अब कास्कीमा पनि उस्तै प्रकृतिका अभियुक्त थिए रवि लामिछाने, उनलाई त्यहाँ 65 लाख रुपैयाँ धरौटीमा छोडियो। काठमाडौँमा पनि उस्तै प्रकृतिका अभियुक्त थिए, उनलाई 60 लाख धरौटीमा छोडियो र यी बीचमा उनका सम्बन्धमा प्रहरीको हिरासतमै राखेर थुन्सेको बहस चलाइयो। दुईटै जिल्लामा त्यस्तो घटना भयो। तर रूपन्देहीमा चाहिँ थुन्सेको बहस चलिरहेको छ, उनलाई चाहिँ थुनामा राख्नलाई आदेश दिइएको छैन न्यायाधीशले। र अनि अनि फेरि यसलाई पनि किन यो फरक खालको आयो भनेर स्वच्छ विवेचना गर्नु त फेरि पवित्र उद्देश्यले पनि हुन्छ, राम्राका उद्देश्यले पनि हुन्छ, सदिच्छा पनि हुन्छ भन्ने पनि छ नि।
चाहन्छु।
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन हो, तपाईँले उठाएको जुन कुरो हो, हाम्रो आम ट्रेन्ड के हो भन्दाखेरि हाम्रो आम ट्रेन्डभन्दा विपरीत भएको छ। रूपन्देहीमा भएको जुन कुरा छ आम ट्रेन्डभन्दा विपरीत भएको छ। जस्तै कुनै पनि मुद्दामा गयो र बयान भइसकेपछि, बयान काम भइसकेपछि हिरासतमा पठाउने सामान्य हाम्रो सबैलाई गरेको ट्रेन्ड त्यही नै हो, गर्ने त्यही नै हो।
फेरि कसुर
तर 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 रूपन्देही जिल्ला अदालतले के गरिदियो भन्दाखेरि श्रीमतीको जिम्मा लगाएर या उनलाई भोलि आउनुहोस् भनेर जुन गर्यो नि, यो अरू मुद्दामा कसैलाई नगर्ने, रवि लामिछानेले मात्रै गर्दाखेरि उनी स्पेसल प्रिभिलेज अदालतले दियो, त्यो ट्रिटमेन्ट इक्वल ट्रिटमेन्ट गरेन कि भन्ने आधारबाट आलोचना अदालतको त्यो प्रक्रियाको भन्नुहोस् न, त्यो प्रक्रिया आलोचना भएको हो। बरु त्यसमा डिस्कस गरौँ न। मैले भन्नु खोजेको के भने त्यसरी गर्नुहुन्छ कि हुँदैन भन्ने डिस्कस गरौँ। अनि डिस्कस गरिसकेपछि जो न्यायाधीशले त्यसो गर्नुभयो उहाँलाई त्यो उहाँको विवेकमा त्यस्तो लाग्यो, त्यसलाई हामीले अन्यथा परिभाषित गर्नु हुँदैन कि उहाँको विवेकमा लाग्यो
किन न्यायाधीशको विवेकले गरेका आदेशले स्वयं न्यायालयप्रतिको नागरिकको भरोसा र विश्वास क्षयीकरण हुन्छ भने त्यसलाई पनि त नजरअन्दाज गर्न मिल्दैन कि?
त्यही भने हो, त्यो हो भने हो, त्यसरी डिस्कोर्स गरौँ न सर। जस्तै न्यायाधीशले भन्नुहोस् न विवेकको प्रयोग गर्दाखेरि मलाई यो त ठिकै होला भन्ने आधारबाट कसैले विवेकको प्रयोग गर्यो, त्यसको ठिक भयो कि भएन भन्ने कुराको छलफल गरौँ न। ठिक भएन भने अबदेखि नगरौँ, अरू मुद्दामा अरू कसैले त्यो नगरौँ, या गर्नुपर्छ त्यो गरेको ठिक भयो। केही मान्छेहरूलाई भन्नुहोस् न हाई प्रोफाइल केसहरूमा केही मान्छेहरूलाई त्यो गर्नुपर्छ भनेर भन्यो भने त्यो गर्नु पर्यो। मैले भन्न खोजेँ के भन्दाखेरि एकजनाले मात्र होइन, रुल सबैलाई बराबर हुन्छ र त्यसमा चाहिँ एउटा स्पेसल प्रिभिलेज दिएको। आज पनि यो हाम्रो कानुन व्यवसायी परिषदले आयोजना गरेको एउटा कार्यक्रम छ, यो कार्यक्रममा पनि यहाँ कुरा उठ्यो। उठ्दाखेरि गएर त्यसरी न्यायाधीशले छोड्नु हुँदैन थियो, यो त फौजदारी न्याय प्रणालीको विपरीत भयो भन्ने कुरा पनि उठिया छ। मैले यसमा के कुरो भन्दिनँ भन्दाखेरि जसले भन्यो त्यो ऊ अन्यथा प्रभावित भएर गरेको भन्ने मलाई लाग्दैन। उहाँले एउटा आफ्नो विवेकले चाहिँ यो, किनभने ऊ आफै उपस्थित हुन गएको छ, सायद ब्याकग्राउन्ड त्यो होला जस्तो लाग्छ। ठाउँ ठाउँमा जहाँ रवि लामिछाने जानुभएको छ सबै ठाउँमा आफै उपस्थित हुनुभएको छ उहाँ। पछिल्लो पटक भैरवा पनि आफै उपस्थित हुन जानुभयो, प्रहरीले उपस्थित गराएको होइन। अरू मुद्दामा प्रहरीले उपस्थित गराएको हुन्थ्यो र यो मुद्दाको अलिकति नेचर फरक छ, अलिकति नेचर के आफै उपस्थित भएको हुनाले अनि न्यायाधीशले विवेक प्रयोग गरेर ल ठिक छ तपाईँलाई भोलि भनेर हाजिर जमानीमा छोडेको, कसैको जमानीमा लगाएर छोडेको स्थिति होला, त्यो गर्नु होइन, त्यो फरक अरूभन्दा फरक अवस्था हो।
आखिर पुलिसले पक्राउ गरेर ल्याएको अवस्था पनि होइन।
यो फरक अवस्था भएको हुनाले उहाँले त्यो विवेक, उहाँलाई उहाँको विवेक त्यो देख्यो, त्यो गलत हो कि ठिक हो भन्ने कुरा छलफल गरौँ न, छलफल गरौँ र अब आइन्दा यसो नगर्ने भन्ने कुरा एउटा बन्ला। तर त्यति गर्दैमा न्यायाधीशले एकदम तिलको पहाड बनाउनु पर्ने कुनै अवस्था छैन।
त्यसो भए सर, जस्तो हिरासतमा पठाउने न्यायाधीशको आदेशका सम्बन्धमा त्योभन्दा माथिल्लो अदालतमा पुनरावेदन जान सकिएला, धरौटी मागिएको विषयका सम्बन्धमा त्योभन्दा माथिल्लो अदालतमा जान सकिएला, तर यो पूर्वपक्षका लागि हिरासतमा राख्ने कि बाहिरै रहेर लड्न दिने भनेर जुन थुन्सेकको बयान चल्नुभन्दा अगाडिको जुन आदेश आयो नि न्यायाधीशको, त्यसका सम्बन्धमा उजुरी चाहिँ गर्नुपर्ने असन्तुष्ट कोही छ भने के छ त यसको विधि र प्रक्रिया?
होइन, विधिवत प्रक्रिया के हो भन्दाखेरि तपाईँले अदालतले गरेको आदेश जुन छ नि, आदेश गलत भयो भन्ने कुरो त्यसलाई करेक्सन गर्नका लागि हामी हाइकोर्टमै जाने हो, ताकि चाहे त्यो रूपन्देहीले गरोस्, चाहे त्यो काठमाडौँ जिल्ला अदालतले गरोस्, चाहे त्यो कास्की जिल्ला अदालतले गरोस्, जुनसुकै अदालतले गरोस्, न्यायाधीशले गरेको कुनै आदेश छ भने त्यो आदेशमा त्रुटि भयो भने त्यसलाई हामीले करेक्सन गर्न जाने हाइकोर्टमा हो। हामी हाइकोर्टमा जान सक्छौँ प्रक्रियामा त्रुटि। र हाइकोर्टबाट एउटा थुन्सेकै
यो त थुन्सेकको बहस के अरे बयानै सुरु भएको छैन सामान्य।
हो, अब त्यो थुन्सेकको बयान नगर्दाखेरि पनि त्यो कुरो न्यायाधीशले जिम्मा लगाएको त कागज छ नि, उहाँले कसैले जिम्मा लगाएको त कागज छ, थुन्सेकको बहसहरू भएको छैन। तर कसैले अब आज उपस्थित भयो बयान गर्यो, अब भोलि म आदेश गर्छु भनेर एक दिनको भन्नुहोस् न, आजको आदेश गर्यो भोलिपल्टको लागि जो उहाँले गर्नुभयो त्यो त आदेश गर्नुभएको छ, यसरी जिम्मा लगाउने भन्नुभएको छ, त्यसलाई के गर्ने भन्ने प्रश्न उठ्थ्यो। जे गर्नुभएको छ त्यसमा पनि हामीले एउटा कार्यविधिगत कुराहरू के हो भन्ने बारेमा हाइकोर्टमा गर्न पाइन्छ। यसले चाहिँ गलत ट्रेन्ड स्थापित भयो। सरकारी वकिललाई के हो भन्दाखेरि यस्तो यसले एउटा केसमा यो गर्दाखेरि यो यदि ट्रेन्ड स्थापित भयो भने त सरकारी वकिललाई अरू केसमा अप्ठ्यारो पर्छ भन्ने लाग्यो भने सरकारी वकिलले यो इस्युलाई हाइकोर्टमा लिएर जान सक्छ। आदेश हो नि सर त्यो, किनभने थुन्सेकको आदेश गर्नलाई धरोटमा राख्ने कि तारेकमा छोड्ने कि अनि थुनामा राख्ने भन्ने कुराहरू हेर्ने कुरा हो। तर यो चाहिँ बयान गर्नुभन्दा अगाडि त्यसलाई कहाँ राख्ने भन्ने कुरा चाहिँ एउटा अर्को आदेश हो, त्यो पनि आदेश हो।
त्यो आदेशमा पनि उच्च अदालत जान सकिन्छ र त्यसलाई सैद्धान्तिक रूपमा करेक्सन गर्न सकिन्छ र त्यसले अन्यत्र त्यो रोग, यदि रोग हो भने अन्यत्र फैलिन दिनु भएन, होइन राम्रो काम गरेको छ त्यहाँ न्यायाधीशले भने यो अन्त पनि यो प्र्याक्टिसलाई दोहोऱ्याउनु पर्यो, त्यो स्थिति हो।
त्यसमा सरकारी वकिल कार्यालयले जो अभिव्यक्ति दियो, प्रक्रिया अवलम्बन नगरिकन न्यायालयमाथिको विश्वास चाहिँ क्षयकरण गराउने गरिकनको अभिव्यक्ति आयो, असन्तुष्टिको कुरा चाहिँ
त्यसरी यो हतारमा गरिएको अभिव्यक्ति जस्तो लाग्यो मलाई। यो उहाँहरूले गरेको के होला भन्दाखेरि यो प्र्याक्टिसै थिएन, त्यहाँ पहिलोपटक प्र्याक्टिस भयो, यस्तो प्र्याक्टिसै थिएन हो, यस्तो
हुन त एउटै व्यक्तिका सम्बन्धमा एकैपटक एउटै प्रकृतिको पाँच पाँचवटा जिल्लामा।
खालको कतै पनि प्र्याक्टिस थिएन। उहाँले नयाँ प्र्याक्टिस सुरु गर्नुभयो। मैले अघि ब्याकग्राउन्ड भनिसकेँ, नयाँ प्र्याक्टिस सुरु गर्नुको पछाडि पृष्ठभूमि के रह्यो होला, न्यायाधीशको दृष्टिकोण के रह्यो होला, अनुमान मात्रै गर्न सकिन्छ कि उसलाई प्रहरीले पक्राउ गरे होइन, ल्याएको पनि होइन, ऊ आफै उपस्थित हुन आएको हो, आफै उपस्थित भएर बयान गरिसकेका छ। बयान गरिसकेका मान्छेले भोलि आऊ भन्न भने के बिग्रियो त? भाग्ने भए त हिजो पनि त भाग्थ्यो नि, ऊ त आइसकेको छ। त्यो भएर त्यो गुड कन्साइन्सले उसले न्यायाधीशले गरे हुनसक्छ, तर यसले फौजदारी न्याय प्रणालीलाई असर गर्यो या जुन हाम्रो ट्रेन्ड स्थापित छ त्यसलाई असर गर्यो भने त्यसलाई करेक्सन गरेर हाइकोर्टमा जान सकिन्छ। सार्वजनिक मिडियामा आएर त्यो न्यायाधीशको लागि जथाभावी भन्नु चाहिँ ठिक होइन भन्ने चाहिँ मेरो मत हो।
अब न्यायाधीश समाज जो बहालवाला न्यायाधीशहरूकै सङ्गठन हो, तर यो एनजिओ हो। एनजिओले पनि कहीँ कतै राजनीति पो गरिरहेको छ या कसैलाई प्रभावमा पार्नलाई यो खेल खेलिरहेको छ। उसले पनि त कानुनी बाटोभन्दा पनि एनजिओलाई प्रयोग गर्यो, जो विज्ञप्ति निकाल्यो भन्ने पनि मत छ। के भन्नुहुन्छ तपाईँ?
सर त्यो बारेमा त के भने अब एनजिओ त एनजिओ नै हो। हेर्नुहोस्, न्यायाधीश समाज भनेको एनजिओ नै हो। रिटायर भएको न्यायाधीशहरूले खोलेको एउटा सामाजिक उहाँहरूको कामका लागि खोलेको, त्यसभित्र सदस्य को बन्न पाइने नपाइने लगायतका कुराहरू गरेर त्यो एनजिओ नै हो, गैर सरकारी संस्था हो।
कि बहालवाला छैन नि त्यसमा?
तर बहालवाला पनि छन्, दुई खालको छ, एउटा पूर्व न्यायाधीश समाज छ, एउटा न्यायाधीश समाज भन्ने छ। पूर्व न्यायाधीश समाजमा पूर्व न्यायाधीशहरू मात्रै हुनुहुन्छ त्यसमा, जस्तै टोपबहादुर हाम्रो सिंह हुनुहुन्थ्यो, उहाँ अध्यक्ष भएको संस्था एउटा थियो, त्यो पूर्व न्यायाधीश समाज भयो। एउटा न्यायाधीश समाज भयो, बहालवाला र पूर्व न्यायाधीशहरू सबै त्यसमा हुनुहुन्छ। त्यो एनजिओ हो, त्यो उहाँहरूको एउटा क्लब हो, उहाँहरूले बसेर कुरा गर्ने अनि न्यायिक कुराहरूमा छलफल गर्ने अनि पूर्व रिटायर भएको मान्छेहरूलाई के के गर्ने, उनीहरूको ब्रेनलाई कसरी युज गर्ने भन्नु उहाँहरूले खोल्नु भएको हो। त्यो भएर उहाँहरूले जे कुरा गर्नुभएको छ उहाँहरूले गरेको कुरा कानुन होइन। उहाँहरू त न्यायाधीशबाट रिटायर भएर गरिसकेका मान्छेहरूको लागि गरेको र बहालवाला न्यायाधीशले यदि त्यसोभित्र बसेर चेयर गरेर त्यस्तो गरेको छ भने यसले इन्फ्लुएन्स गर्छ। जस्तै उदाहरणको लागि भन्नुहोस् न, त्यसको बहालवाला त्यो न्यायाधीश समाजको अध्यक्ष बहालवाला न्यायाधीश हुनुहुन्छ, बहालवाला सर्वोच्च अदालतको बहालवाला न्यायाधीश हुनुहुन्छ। उहाँको अध्यक्षतामा यो काम भएको छ भने त्यो चाहिँ त्यो आलोचना युक्त हुन्छ, किनभने
अध्यक्ष नै रहेको संस्थाले विज्ञप्ति निकाल्यो भनिरहँदाखेरि त उहाँकै अध्यक्षतामा भयो नि।
हो मैले त्यही हो। त्यो भएर यदि अध्यक्षतामा उहाँको अध्यक्षतामा भएको छ भने यस्ता कुराहरू गर्नुभन्दा अगाडि उहाँले अब उहाँलाई त फेयर भन्न मिलेन, स्वतन्त्र भन्न मिलेन, किनभने उहाँले एउटाको पक्षमा नेगेटिभ धारणा बनाउनु भयो। त्यो भएर उहाँले चाहिँ बाँकी अब उहाँको बेन्चमा मुद्दा पर्न गयो भने उहाँले चाहिँ भोलि त्यो त्यहाँभित्र गएर बेन्च नलिने त्यो गर्न पाइन्छ, त्यसले एउटा प्रभाव पर्छ। मैले चाहिँ एउटा आग्रह के गर्छु भन्दाखेरि बहालवाला न्यायाधीशहरू जो हुनुहुन्छ उहाँहरूले नै सेयर गरेर यस्ता कन्ट्रोभर्सियल कुराहरूमा चाहिँ उहाँ जानुहुन्न, त्यस्तो गर्नुहुन्न। यस विज्ञप्ति हाम्रो त कस्तो छ भने हेर्दा नेपाल बार एसोसिएसन कतै केही भयो भनेदेखि हामी विज्ञप्ति, अनि त्यसपछि न्यायाधीश समाज विज्ञप्ति, जहाँ पनि हामीले केही भयो भने हामीले सोचेको भन्दा विपरीत केही भयो भने विज्ञप्ति र विरोधमा विज्ञप्ति जारी गर्ने, यो रोग चाहिँ हामीमा छ। अब यो रोगबाट हो लोकप्रियतावाद हो, तपाईँको यो मिडिया कन्जम्सन, मिडियामा आएर सबै चिज गरेर त्यहाँभित्र गएर यो अनि मान्छेको धेरैको कन्सर्न छ, धेरैको के छ भन्दाखेरि ल बर्बाद गरिसक्यो तिमीहरू बोल्दैनौ, वकिलहरूले त यो दिनेश त्रिपाठी लगायत भन्नुहोस् न के के, अब यिनीहरूले त बर्बाद गरिसक्यो, यसो यसो गरिरहेको छ, तिमीहरू बोल्दैनौ भनेर प्रेसर होला।
यो लोकप्रियतावादी कहीँ कतै खेल त होइन या प्रभाव पार्नको लागि कुनै खेल?
तर त्यो गर्दाखेरि पनि रिटायरले गर्नुभयो भने ठिकै हुन्छ, तर बहालवालाले नगरिदिए चाहिँ उहाँहरूको यो जुन इमेज छ त्यो इमेज जोगिन्थ्यो, नगरिदिए हुन्थ्यो भन्ने मेरो आग्रह हो। कुरो यति हो।
सर, तपाईँ प्रष्ट बोल्नुहुन्छ, निर्भीकतापूर्वक पनि बोल्नुहुन्छ, त्यो ज्ञान र विवेक पनि राख्नुहुन्छ र संयमित भएर ब्यालेन्सिङ पनि यहाँका सन्तुलित अभिव्यक्तिहरू पनि हुन्छन्। दिनेश त्रिपाठी जिल्ला अदालत अगाडि कुटिए, त्यो कुटाइको चोटको अभिव्यक्तिमा जे जति बोले त्यसको कारणले गर्दा उनलाई मानहानिको अवहेलनाको मुद्दा लाग्ने तहसम्म पुग्यो र न्यायाधीश समाज समेतले उनका विरुद्ध नै विज्ञप्ति सार्वजनिक गर्यो।
के भन्ने यो अवस्थामा दिनेश त्रिपाठीलाई कठैबरा भनेर सुमसुम्याउने कि बोलेपछि ठेगानमा राख है भनेर उनलाई सतर्क गराउने सर?
दुईटा कुरा छ सर। दुईटा कुरा के छ भन्दाखेरि दिनेश त्रिपाठीमाथि आक्रमण भयो, उनी एउटा पक्षको वकालत गरेका कारणले उनीमाथि आक्रमण भयो, यो घोर भर्त्सनायोग्य छ, यो गलत भएको छ र त्यो गर्नेहरूमाथि कारबाही हुनुपर्छ। जसले कुटे कारबाही गर्नुपर्छ। वकिललाई त इम्युनिटी छ नि सर, कोर्टमा बोल्न पाइन्छ नि। अनि कोर्टमा बोलेर बाहिर आइसकेपछि गएर मिडिया आउँछ, सोध्छ, सोधिसकेपछि गएर तपाईँले के बोल्नुभयो, के भयो, तपाईँको कुरो के हो भन्दाखेरि उसले त आफ्नो मत त जाहेर गर्छ नि। मैले यो कुरो भने मेरो मत यो हो त भन्छ नि, उसले जे बोलेको छ त्यही कुरा त बाहिर आएर भन्छ उसले। त्यो भन्दैमा कुट्नु गलत हो, त्यसमा कारबाही हुनुपर्छ। अब रह्यो कुरो, न्यायाधीशले आदेश गरिसकेपछि त्यो आदेशमा चाहिँ न्यायाधीश प्रभावित भएर गऱ्यो, उसको क्षमतै थिएन, उसले घुस खायो भन्ने लगायतका अभिव्यक्ति जुन गऱ्यौँ, यो फेरि त्यसको लागि त्यस्तो भन्ने मान्छे चाहिँ अकाउन्टेबल हुनैपर्छ। किनभने यो छाडा जे पनि बोल्न कसैलाई छुट छैन। र हामी वकिलहरूलाई त झन् अझ मुद्दाको पक्ष भएका, मुद्दामा पक्ष भएका वकिलहरूले त अनि आफ्नो पक्षमा आदेश नआउँदा बित्तिकै अरूलाई गाली गर्ने यो गर्न पाइँदैन। त्यो भएर मैले चाहिँ यो यसमा मिश्रित कुरा के भन्छु भन्दाखेरि दिनेशजीमाथि जे भयो त्यसमाथि त्यो कुट्नेहरूलाई कारवाही हुनुपर्छ र दिनेशजीले पनि संयमित हुनुपर्छ। संयमित भएर आफ्नो पब्लिक रूपमा बोल्दाखेरि कोर्टमा जे गर्नुहुन्छ उहाँले पक्षको प्रतिनिधित्व गर्ने हो, बोल्न पाइन्छ, सबै चिज गर्न पाइन्छ। तर त्यो बारेमा अदालतले गरेको आदेशमा अनि अदालतको इमेजलाई असर पर्ने गरी त्यसो नबोल्नुहोस् भन्ने कुरो म दिनेशजीलाई पनि आग्रह गर्छु।
यसै गरी रासपाको तर्फबाट बोल्ने व्यक्तिहरू आफूलाई वकिल भन्छन्, अन्तिम गरौँ, वकिल भन्छन्, आफूलाई अधिवक्ता भन्छन् र तपाईँले जे गर्नु हुँदैन भनेका कुराहरू गरिरहेका हुन्छन्, सार्वजनिक मिडियामा बोलिरहेका हुन्छन्। के उनीहरू नक्कली अधिवक्ता हुन्?
हुन्छ, त्यो एउटा कुरो के हो भने सर, अधिवक्ता नक्कली र सक्कली त भन्नु मिलेन। अनि हामीले लाइसेन्स पाएको अधिवक्ताहरू म जतिको जेन्युन हुँ सबै त्यत्तिकै जेन्युन नै हुन् होइन।
त्यसो उनीहरूलाई उन्मुक्ति छ कानुनबाट?
तर उन्मुक्ति कसैलाई पनि छैन, कसैलाई पनि छैन।
आज त तपाईँहरूले आचार संहिताकै सम्बन्धमा दिनभरि बहस गर्नुभयो।
त्यही भएर कसैलाई पनि उन्मुक्ति छैन सर। यसमा के भने कुनै पनि पार्टी, एउटा कुरो के हो भने पार्टी फरक हो, वकालत फरक हो। वकालतमा पार्टी बनेर आउनुहुन्छ भने त्यो गलत हो। पार्टी बन्ने भए ठिक छ, पोलिटिक्समा तपाईँ जानुहोस्, त्यो गर्नुहोस्, ठिक छ। तर वकालतमा पार्टीगत दृष्टिकोणबाट वकालत गर्ने, पार्टीगत दृष्टिकोणबाट तपाईँले विषयवस्तुलाई हेर्ने जुन काम गर्नुहुन्छ, यसले संस्थाको इमेजलाई र तपाईँको इमेजलाई पनि बिगार्छ। त्यही भएर जुन तपाईँले रासोपाको वकिल भन्नुभयो, रासपाको वकिल, काङ्ग्रेसको वकिल, एमालेको वकिलले वकिल सङ्गठनहरूले त्यो जारी गर्नु, त्यो उहाँले राजनीति गरेको हो। वकालत त्यसलाई म मान्दिनँ, त्यो वकालत होइन, त्यो राजनीति हो। तर वकालत भन्दा बित्तिकै राजनीतिभन्दा पृथक हुन्छ यो, जसले न्यायपालिकासँग बढी बृहत यसले सम्बन्ध राख्छ। त्यो भएर त्यो गरेका कुराहरू मात्र वकालतको परिभाषाभित्र पर्छ र उहाँहरूले जे गर्नुभएको छ त्यो राजनीति हो भन्ने कुरो म भन्छु।
त्यसो भएपछि यहाँले यति भनिरहँदाखेरि रासपाका वकिलहरूले जो जति हरकत देखाए त्यो पनि ठिक छैन र दिनेश त्रिपाठी लगायतका व्यक्ति र पात्रहरूले जसरी गतिविधिहरू सञ्चालन गरे त्यसैको उपजका रूपमा उनका विरुद्ध चाहिँ काङ्ग्रेसी झोले भनेर आरोप लगाउँदै केही युवाहरूले नारा लगाए। यी सम्पूर्ण घटनाक्रमहरूको जवाफदेही स्वयं व्यक्ति नै हुनुपर्छ
हो, सम्बन्धित व्यक्ति हुनुपर्छ, पार्टीका भातृ सङ्गठन हुनुपर्छ, तिनीहरू हुनुपर्छ। कानुन व्यवसायी र मिसाउन पाइँदैन।
र वकिल पनि हुनुपर्यो।
कालो कोट लगाएर तपाईँले राजनीति गरेर काङ्ग्रेसको झन्डा बोक्ने वा एमालेको झन्डा बोक्ने, कालो कोट र लोगो लगाएर वकिलको पहिचानसहित तपाईँ त्यो गर्न पाउनुहुन्न। तपाईँ जानुहुन्छ पार्टीको कार्यकर्ताको रूपमा जानुहुन्छ होला, व्यक्तित्व फरक हुनसक्छ। पार्टीको कार्यकर्ताको रूपमा जानुहुन्छ भने पार्टीको कार्यकर्ताको रूपमा जानुहोस्, तपाईँलाई त्यो पार्टीको कार्यकर्ताको हिसाबले ट्रिट गरिन्छ। वकिलको हिसाबमा आउनुहुन्छ भने वकिलको मर्यादाभित्र पेसागत आचार संहिताभित्र बस्नुपर्छ। यदि बस्नु भएन भने तपाईँले गरेका काम त्यहाँभित्र तपाईँले छुट्टै जवाबदेही हुनुपर्छ। यसलाई त इम्युनिटी पाउन सक्नुहुन्न कसैले पनि।
हस्, यो व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो। यहाँहरूको बिहानैदेखिकै छलफल कार्यक्रम थियो होइन, सयौँको सङ्ख्यामा वकालतकर्मी तपाईँहरू जस्ता कानुन व्यवसायीहरूको उपस्थिति थियो। यो व्यस्तताका बावजुद, थकानका बावजुद पनि समय दिनुभयो र यस विषयमा हामीले छलफल गर्ने अवसर पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यो मौका दिनुभयो त्यसका लागि।